प्राइस पनि एकदम सस्तो छ हैन?
प्राइस एकदम सस्तो, बाइकभन्दा सस्तो। बाइक चढ्ने मान्छेले यो गाडी चढ्यो भने बाइक साइक चढ्नु बेकार रहेछ भनेर सोच्छ मान्छेले।
विशेषताहरू छ, यसको पार्ट्सहरू कस्तो छ बाहिर पाइने?
यसको छुट्टै विशेषता भनेको माइलेज राम्रो दिन्छ र पार्ट्सहरू सबभन्दा सस्तो हुन्छ। गाडीको पार्ट्सहरू मध्येमा सबभन्दा सस्तो पार्ट्स यसैको हो। तपाईँको एउटा बाइक मर्मत गर्ने पैसाले गाडी मर्मत हुन्छ।
दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका नयाँ पुराना गाडी, ट्याक्सी, बाइक र बोलेरोको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी काठमाडौँको गुहेश्वरी स्थित जयश्री भीमसेन इन्टरप्राइजेसमा आएका छौँ, जहाँ तपाईहरूले नेपालमा पाइने विभिन्न ब्रान्डका पुराना गाडीहरू यहाँ भेट्न सक्नुहुनेछ, स्कर्पियोहरू यहाँ भेट्न सक्नुहुनेछ र यहाँ उपलब्ध भएका गाडी स्कर्पियोहरूको बारेमा सम्पूर्ण जानकारी हामीले यस भिडियो मार्फत दिने नै छौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला र भिडियो अन्त्यसम्म हेरिदिनु होला। सर, यो तपाईँसँग स्कर्पियो रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न हामीहरू।
यो स्कर्पियो भर्सनमा सबभन्दा हाइएस्ट रेन्जको गाडी हो, किनभने यो S4+ हो भन्छ यसलाई कम्पनीको भाषामा। र यसमा चाहिँ गाडीमा हुनुपर्ने सुविधाहरू सबै हुन्छ। यसमा एयरब्याग हुन्छ, फोर व्हिल हुन्छ, पावर विन्डो हुन्छ, पावर स्टेरिङ हुन्छ, एसी हुन्छ होइन, हिटर सिसा हुन्छ पछाडि, अरू सम्पूर्ण सुविधाहरू हुन्छ यसमा।
यसको के अरे मोडलको बारेमा बुझौँ न अलिकति।
यो मोडल 2016 मोडल हो
16 रन चाहिँ कति भएको होला यो?
र यस्तै 50 55 56 हजार रन भयो।
55। ए, तपाईँको यसको माइलेजको बारेमा पनि बुझौँ न अलिकति।
माइलेज अब 12 10 11 12 12 13,
यसको ट्याङ्कीको क्षमता, यसको फ्युल के अरे तपाईँको के इन्जिन क्षमता,
ट्याङ्की 60 लिटर होला। फ्युल ट्याङ्की इन्जिन क्षमता त यो 2200 सिसीको हुन्छ।
ए यसको ग्राउन्ड क्लियरेन्स के कस्तो होला?
ग्राउन्ड क्लियरेन्स समय एकदम हाई हुन्छ यसको, राम्रो हुन्छ। यो अफ रोडको लागि नै हो, स्पेसली यो गाडी अफ रोडको लागि बनेको हो।
यो तपाईँको फुल अप्सन हो होइन चाहिँ?
फुल अप्सन, एकदम फुल अप्सन।
अब मैले केही सोध्न छुटाएको यो गाडीको बारेमा केही विशेषता तपाईँले छुट्टै देख्नु भएको छ?
यो विशेष त यो अफ रोडको लागि बनेको हो, भ्यालीभित्र भन्दा पनि विशेष गरी कच्ची बाटोको लागि र अप्ठ्यारो बाटोहरूको लागि बनेको हो यो गाडी। र यसमा कतै केही गरी कतै पिकअप पावर पुगेन भने पनि अथवा हिलोमा फस्यो अथवा उकालोमा बढी हाई ठाडोमा उकालोमा तान्न सकेन भने फोर व्हिल हुन्छ, फोर व्हिल लगाएर चाहिँ तपाईँको पनि पिकअप आउँछ। त्यसको लागि जस्तोसुकै रफ रोडको लागि चाहिँ यो गाडी विशेष गरी त्यहाँ चाहिँ युज हुन्छ यो गाडी।
यो हामी अलिकति इन्टेरियर पार्ट पनि हेरौँ न सर, के कस्तो छ। यो चाहिँ कति वर्ष जति युजमा आयो होला सर यो गाडी?
यो 2016 को भनेपछि अब 3 वर्ष पुरा भयो,
यसको इन्जिनहरू खोलेको के कस्तो छ?
केही छैन, एकदम सिल प्याक हो।
यसको अलिकति करको बारेमा पनि बुझाउँ न सर, के कस्तो छ कर यिनीहरूको?
यसको कर 35,000 पर्छ अहिले।
35,000 हो। ए, अनि यो तपाईँको मेन्टेनेन्स खर्चहरू के कति आउला यसमा?
मेन्टेनेन्स यस्तो हो, यो अफ रोडको लागि बनेको हुनाले अफ रोडमा बढी चलायो गाडी भनेदेखि चाहिँ खर्च अलि आउँछ बढी होइन। अब राम्रो रोडमा चल्दाखेरि खासै खर्च आउँदैन यसको धेरै खर्च हुँदैन। यो विशेष गरी यो गाडीहरू चाहिँ मान्छेहरूले भाडामा युज गर्छ, भाडामा युज अफ रोड बढी, भ्याली बाहिर बढी रनिङ हुने हुनाले खर्च त अलिअलि आइ नै हाल्छ।
ए यसको यसको सिट क्षमता कति होला सर?
यो सिट छ 9 जना, 9 सिट।
9 जना हो। प्राइसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
प्राइस अब जसले किन्न चाहनुहुन्छ उहाँहरूले सिधै हाम्रो नम्बर छ 9851187635 मा गरेर नि, अफिसमा 5107057 गरेर नि, जुनै नम्बरमा पनि कल गरेर प्राइसको विषयमा बुझ्न सक्नुहुन्छ।
तपाईँले खुसी बनाएर पठाउनुहुन्छ दर्शकहरूलाई।
कस्टमरलाई भनेको त भगवान् हो भन्ने हाम्रो कथनै छ होइन। खुसी नबनाउने, कस्टमरलाई चित्त दुखाउने भन्ने हाम्रो मनसाय हुँदै होइन। जति सक्यो रेट मिलाएर उहाँहरूलाई सुविधा दिएर हामीले गाडी बेच्न सक्छौँ हामी।
सर, यो तपाईँसँग अर्को गाडी रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न।
यो मारुति सुजुकी कम्पनी, जुन सुजुकी जापानको कोलाबोरेसनमा इन्डियामा बनेको मारुति सुजुकी कम्पनीको मारुति 800 भन्छ यो गाडीलाई। यो चाहिँ एकदम 800 सिसीको हुन्छ यो। यसमा अप्सन भन्ने केही पनि हुँदैन, यो नर्मल हो र सबभन्दा सस्तो गाडी पनि हो। यो गाडी मोडल 2003 मोडल, प्राइस 3,60,000 मात्रै जम्मा।
3,60,000।
एउटा राम्रो बाइकको भन्दा पनि कम मूल्यमा गाडी चढ्न पाइने।
यो चाहिँ कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिएला यो गाडी चाहिँ?
यो त अब विशेष गरी आफू चढ्ने हो होइन, मान्छे चढ्ने हो। अब 5 सिट क्षमता हुन्छ यसको, माइलेज राम्रो दिन्छ यसले, 15-16 माइलेज दिन्छ।
Petrol diesel.
Petrol हो, यो एकदम सस्तो चढ्न चाहनेहरूको लागि यो गाडी एकदम उपयुक्त छ।
यो ट्याङ्कीको क्षमता कति होला यसको?
ट्याङ्की त्यही 35 लिटर जतिको हुन्छ।
यसको इन्जिन क्षमता?
इन्जिन त 800 सिसी हो, मैले भनिहालेँ नि।
ए यसमा तपाईँको अरू कति कति सिट क्षमता हो यसको?
5जना अट्ने, 5 सिट।
5जना। यसको किलोमिटर चाहिँ कति भएको होला रन?
किलोमिटर त्यही 40-45 हजार गुड्या होला।
ए त्यसको धेरै भएको रहेनछ होइन। प्राइस पनि एकदम सस्तो छ होइन।
प्राइस एकदम सस्तो, बाइकभन्दा सस्तो। बाइक चढ्ने मान्छेले यो गाडी चढ्यो भने बाइक साइक चढ्नु बेकार रहेछ भनेर सोध्छ मान्छेले।
यो अब अफरोडमा कस्तो छ तपाईँको अनुभवमा अफरोडमा?
जेनरली यो अब सानो कारहरू भनेको अफरोडको लागि त्यति होइन, त सामान्य कच्ची बाटोमा केही फरक पर्दैन चढ्दाखेरि, ठिक।
यसको छुट्टै केही विशेषताहरू छ? यसको पार्ट्सहरू कस्तो छ बाहिर पाइने?
यसको छुट्टै विशेषता भनेको माइलेज राम्रो दिन्छ र पार्ट्सहरू सबभन्दा सस्तो हुन्छ। गाडीको पार्ट्सहरू मध्येमा सबभन्दा सस्तो पार्ट्स यसैको हो। यसको विशेषता त्यही नै।
अनि यसको मर्मत गर्नुपर्ने के त्यस्तो छैन नि?
खासै केही गर्नुपर्ने छैन। यसको गर्नु पर्दाखेरि पनि सबभन्दा सस्तो एकदमै। तपाईँको एउटा बाइक मर्मत गर्ने पैसाले गाडी मर्मत हुन्छ।
ए यसको अलिकति अञ्चलीकरणको बारेमा पनि बुझाउनु सर, बाहिरको दर्शकहरूले गाडी किन्नुभयो भने होइन, कस्तो छ अञ्चलीकरणको व्यवस्था?
होइन, यो भ्याली बाहिरको दर्शक के अरे कस्टमरले किन्नुभयो, उहाँहरूलाई भ्याली बाहिर कुनै अरू अञ्चलमा लगेर अथवा अरू प्रदेशमा लगेर दर्ता गर्नु पऱ्यो भने यहाँबाट चाहिँ सम्पूर्ण प्रक्रियाहरू चाहिँ हामीले गरिदिन सक्छौँ, गरिदिन्छौँ। त्यसको लागि सीमित खर्च लाग्छ, त्यो चाहिँ अब उहाँहरूले मेन्टेन गर्नुपर्ने हुन्छ।
यो तपाईँको प्राइभेट गाडीहरू होइन, तपाईँको अर्कै नम्बर प्लेटमा गर्दाखेरि के कस्तो छ व्यवस्थाहरू?
कस्तो अर्को नम्बर प्लेट भन्नाले भाडाको, प्राइभेटबाट भाडाको अथवा कुनै यो हुँदैन।
भन्नाले तपाईँको भाडाको यो गाडीमा भन्न खोजेँ मैले स्पेसल।
अब यो गाडी पनि प्राइभेट नम्बरबाट भाडा नम्बरमा चेन्ज हुँदैन। बरु भाडाको नम्बर चाहिँ प्राइभेट नम्बर बन्न सक्छ, प्राइभेट नम्बर भाडा नम्बर बन्न सक्दैन।
ए मैले केही छुटाएको के छ तपाईँले भन्न बाहेक अरू केही?
छैन, यति नै हो, जेनरली यही नै हो। अब सबभन्दा सस्तो गाडी, सस्तो राम्रो माइलेज, सस्तो गाडी, पार्ट्स सस्तो, जहाँसुकै पार्ट्स पाइने, सजिलो चढ्नलाई, चलाउन सजिलो, सानो गाडी, जहाँसुकै पार्किङ सजिलो, त्यही नै हो यसको विशेषता।
सर यो तपाईँसँग यो गाडी रहेछ होइन सर, यसको बारेमा बुझौँ न अलिकति।
यो गाडी कोरियामा बनेको किया कम्पनीको सोल भन्ने जुप हो यो गाडी। यो चाहिँ एकदम लग्जरी गाडी हो। यसको चाहिँ कम्पनीमा नयाँ रेटमा चाहिँ अब 60 लाखभन्दा माथि छ।
यो कुन चाहिँ मोडलको हो सर?
मोडल 2014को।
यसको ट्याङ्की क्षमताको बारेमा बुझौँ न अलिकति।
ट्याङ्की फ्युल क्षमता 50 लिटर्स जति होला।
यसको इन्जिन क्षमता कति होला?
इन्जिन क्षमता यसको 2000 सिसी हो।
अनि यसको फुल अप्सन के कस्तो छ यसमा?
फुल अप्सन फुल्ली लोडेड हो यो। फुल अप्सन मात्रै होइन, फुल्ली लोडेडै भन्छ यसलाई। स्टियरिङ कन्ट्रोल सबै, त्यो म्युजिक सिस्टम स्टियरिङ कन्ट्रोल हुन्छ, सबै हुन्छ। यो फेरि डिजेल इन्जिनमा हो यो।
ए डिजेल इन्जिन।
हजुर,
यसको इन्जिनहरू खोलेको के कस्तो?
केही छैन, एकदम सिल प्याक।
यो गाडी चाहिँ फाइनेन्समा पाउन सकिन्छ कि सकिन्न?
अब कोही इन्ट्रेस्टेड आयो भने क्यासमा आयो भने क्यासमा, फाइनेन्स पनि एभाइलेबल छ हामीलाई।
यो पैसाको बारेमा तपाईँले पैसाको यो कति मूल्यको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? यसको
मूल्य हामीले जेनरली कस्टमर आएपछि मात्रै मूल्यको कुरा हुन्छ, कसैलाई इन्ट्रेस्टेड भयो भने मूल्य मिलिहाल्छ होइन। जेनरली हामीले 29 लाख राखेको छ अहिले।
मूल्यको बारेमा बुझ्न चाहनुभयो भने तपाईँहरूलाई सिधै कन्ट्याक्ट गर्दा तपाईँहरूसँग अलिकति नेगोसिएबल हुनसक्छ त्यसमा पनि होइन। यसको अलिकति हामी इन्टेरियर पार्ट्सतिर हेरौँ न सर, भित्रतिर।
हुन्छ, हेरौँ न।
यसको अरू गाडीको तुलनामा यसमा चाहिँ के चाहिँ छुट्टै विशेषता होला सर?
यसको छुट्टै यो एकदम लग्जरी गाडी हो यो।
हजुर,
यसमा चढेपछि जति लामो टुर गरे पनि यसमा मान्छे कहिले पनि थाक्दैन, एकदम लग्जरी छ गाडी यो।
यसको माइलेजको बारेमा बुझौँ न अलिकति।
माइलेज पनि यो डिजेल इन्जिन भएको हुनाले यसलाई 12-13 एभरेज दिन्छ माइलेज।
यसको रन चाहिँ कति भएको होला सर?
रन त्यस्तै होला, 27-28 हजार होला।
27,000। यो कति किलोमिटरसम्म रन भएको गाडी चाहिँ अलिकति चढ्न चाहिँ उपयुक्त होला? अब यसको होला नि त अलिकति।
यस्तो हुन्छ, अब किलोमिटर रनिङ भन्दा पनि तपाईँको कन्डिसनको कुरा आउँछ। कसैले थोरै गुडाउँदाखेरि पनि अब लापरवाही चलाइदियो भनेदेखि छिटै पनि जान्छ इन्जिनको कुरा होइन। अब मेसिनरी चिज हो, गाडीको कुरामा चाहिँ तपाईँको हिटिङमा एकदम ध्यान दिनुपर्छ। हिट बढी हुने बित्तिकै गाडीको इन्जिनलाई मार पर्छ। जब ओभर हिट हुन थाल्यो भने गाडी रोकेर त्यसलाई चाहिँ पानीको कारणले हो कि अथवा मोबिलको कारणले हो कि होइन, अथवा फ्यान चलेन कि के हो, त्यो चाहिँ थाहा हो। जेनरली ड्राइभ गर्ने मान्छेलाई नि जेनरल कुराहरू थाहा हुनुपर्छ।
यसको मेन्टेनेन्स खर्च, सर्भिसिङ कस्ट कति होला महिनामा? कति?
महिनामा त्यस्तो प्राइभेट गाडीहरूमा त्यस्तो महिनामा खर्च आउँदैन, यसो वर्षमा कुरा गर्ने हो, वर्षमा 2 वर्षमा यस्तो मन्थली त त्यही तपाईँको 3000 3500 4000 किलोमिटर गुडाएर त्यही एउटा सर्भिसिङ गर्ने हो एकपल्ट होइन, त्यति नै हो। खासै ठुलो खर्च महिनाको खर्च आउँदैन।
यो ट्याक्सको बारेमा बुझौँ न यसको।
ट्याक्स त यसको अहिले 26,000 चान्चुन छ इयरली, पर इयर।
ए भनेपछि यो बाहिर उपत्यकाभन्दा बाहिर जस्तो अफ रोडमा कस्तो छ, चल्न सकिन्छ?
ए अफरोडको लागि नै हो गाडी।
ए भनेपछि यसको मर्मत, यसको टायरहरू ल्याम्पहरू के कस्तो छ सर, मर्मत गर्नुपर्ने छ कि?
एकदम अफरोडको लागि एकदम उपयुक्त हो। मर्मत चाहिँ अब यो अलिकति गाडी नै महँगो भएको हुनाले मेन्टेनेन्स पनि केही महँगो त भइ नै हाल्छ होइन, तर अरू इन्डियन गाडीहरूमा जस्तो मेन्टेनेन्स खर्च धेरै आउँदैन। एकचोटि मेन्टेनेन्स गरेपछि लङ टाइम चाहिँ यसको मेन्टेनेन्स गर्नुपर्ने आवश्यकता हुँदैन।
ए अब तपाईँसँग यो अर्को गाडी छ होइन सर, यसको बारेमा अलिकति बुझौँ न यो गाडीको बारेमा।
हस्, thank you. यो चाहिँ भारी बोक्ने सामान बोक्ने गाडी हो। यो सामान बोक्ने गाडी यो यसलाई कार्गो भ्यान भन्छ, ओम्नी के अरे मारुति कार्गो भ्यान हो यो।
हजुर,
यसले चाहिँ यो 800 सिसीको हो र यसको इन्जिनको क्षमता भनेको 800 सिसी हो। यो
यसको फ्युल चाहिँ कति होला यसको क्षमता?
फ्युल माइलेज त सिसी कम भएको हुनाले फ्युल माइलेज दिन्छ 12-13 दिइहाल्छ।
ए
अनि यसमा विशेष गरी यसमा चाहिँ अगाडि दुईजना मान्छे मात्रै बस्न हुन्छ, अरू पछाडि चाहिँ अब सामान बोक्ने हो यो। विशेष गरी अब मार्केटिङ गर्नेहरूले चाहिँ यो गाडीमा प्रयोग गर्छ विशेष गरी।
यसको तौल क्षमता कतिसम्म बोक्छ यसले?
यसको क्षमता त 500 केजी हो। यसको मिनिमम भनौँ म्याक्सिमम क्षमता 500 केजी हो यो।
ए यसको माइलेजको बारेमा बुझौँ न सर अलिकति।
माइलेज त्यही 12, 13, 14 यस्तै हो।
यसको किलोमिटर रन चाहिँ कति भएको होला?
किलोमिटर रन त्यही 25, 20, 20, 20-22 हजार।
यसको डिजेल हो कि पेट्रोल हो?
पेट्रोल हो यो, पेट्रोल भर्छ।
पेट्रोल हो। ए भनेपछि यसमा गाडी के भारी बोक्नलाई होइन अलिकति एकदम।
ए जेनरली सामान बोक्ने नै हो यो, स्पेसल्ली कम्पनीले नै सामान बोक्नलाई भनेर बनाएको हो यो।
ए यो चाहिँ मोडल चाहिँ कुन हो सर यो?
मोडल 2014।
14 मोडल।
हजुर,
यो गाडीमा अलिकति केही विशेषताहरू छुट्टै मैले सोध्न छुट्याएको केही छ होला?
त्यही विशेषता भनेको त्यही हो, जेनरली यो मान्छे चढ्नको लागि यो युज हुँदैन, यो जेनरली भारी बोक्नको लागि भनेर सामान बोक्नको लागि भनेर यसको विशेष तरिकाले कम्पनीले बनाएको पठाएको नै त्यही हो, सामान बोक्नको लागि विशेष त्यही नै हो।
ए यो गाडीको करको बारेमा बुझौँ न सर अलिकति।
कर चाहिँ यो सिसीको हिसाबले हुन्छ, 800 सिसी हुनेको हुनाले यसको चाहिँ कर अहिले 20,900।
ए यसको मेन्टेनेन्स खर्च त के कस्तो हुन्छ यसमा?
अब मारुति सुजुकी कम्पनी एकदम सबभन्दा सस्तो मेन्टेनेन्समा खर्च हो यसको, खासै मेन्टेनेन्स खर्च महँगो हुँदैन यसको।
यसको पार्ट्सहरू
पार्ट्सहरू इजिली एभाइलेबल, एकदमै एकदमै जहाँसुकै एकदमै सजिलो।
दर्शकहरूले किन्न चाहिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के अन्तिममा के भन्न चाहनुहुन्छ यो गाडीको बारेमा?
उहाँहरूलाई यो गाडी किन्न चाहनु पहिला उहाँलाई के को युजको लागि किन्ने हो, विशेष गरी सामान बोक्नको लागि, सामान ढुवानीको लागि, तर हल्का सामान, ठुलो हेभी सामान त होइन, हल्का सामान ढुवानीको लागि चाहिँ उहाँहरूलाई आवश्यकता हो भनेदेखि चाहिँ यो गाडी खरिद गर्दा राम्रो हो। अब हेभी सामानहरूको लागि चाहिँ यो गाडी उपयुक्त हुँदैन, हेभी सामानको लागि अरू हेभी नै गाडी लिनुपर्छ होइन। हल्का सामानहरूको मार्केटिङ गर्नलाई अथवा यताउति घर पसलतिर सामान ओसार पसार गर्नको लागि चाहिँ यो उपयुक्त हुन्छ।
सर तपाईँसँग यो हुन्डाईको क्रेटा रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न हामीहरू।
यो क्रेटा हुन्डाई कम्पनीको तपाईँको इन्डिया कोलाबोरेसन हो। अब यो चाहिँ स्पेसल्ली जुप गाडी हो, जसले यो गाडी चढ्न चाहनुहुन्छ उहाँहरू चाहिँ यो अफरोडलाई पनि हुन्छ, सामान्य अफरोडलाई, ठुलो ठुलो कच्ची बाटोलाई चाहिँ ढुङ्गा सुङ्गा भएको बाटोलाई हुँदैन, सामान्य अफरोडलाई पनि हुन्छ, नगरभित्रको गाडीलाई पनि हुन्छ।
यसको मोडलको बारेमा बुझौँ न सर अलिकति।
मोडल 2016 मोडल हो।
यसको ट्याङ्की क्षमता र इन्जिन क्षमता कति होला?
इन्जिन क्षमता यसको 1500 सिसी हुन्छ, यो ट्याङ्की 50 लिटर्सको हुन्छ,
ए यसको ग्राउन्ड क्लियरेन्स के कस्तो छ सर?
यसको 190 जति हुन्छ। ल
अलिकति हामी इन्टेरियर पार्टको बारेमा पनि हेरौँ न सर। यसको
लक छैन
छैन सर, अलिकति इन्टेरियर पार्टको बारेमा हामीलाई जानकारी दिनु न सर।
भनिदिनुहोस् न, म यहाँ बसेरै बताइदिन्छु सबै।
ल सर,
इन्टेरियरमा यसको डिजाइन चाहिँ कस्तो हुन्छ भने तपाईँको यो सबै यसको म्युजिक सिस्टम यो भयो है, यो म्युजिक यहाँ स्टेरिङबाट यहाँबाट कन्ट्रोल हुन्छ सबै, भोल्युमदेखि लिएर यसको सबै चेन्ज गर्ने सिस्टम यहीँ हुन्छ। अनि यो तपाईँको यो यसको यो गियर लिभर भयो, तपाईँको यो हेडलाइट बाल्ने भयो, बाल्ने निभाउने, इन्डिकेटर बाल्ने निभाउने, अनि यतापट्टि वाइपर, अगाडि वाइपरमा पानी पठाउने अथवा वाइपर चलाउने सबै सिस्टम यहाँ हातमै हुन्छ, सजिलो हुन्छ चलाउनको लागि। ह्यान्डब्रेक यो भयो, ह्यान्डब्रेक भयो तपाईँको। अब यसको एसी चलाउने सिस्टम यहाँ हुन्छ, हिटर चलाउने कि एसी चलाउने, यहाँ हिटर एसी दुवै सिस्टम हुन्छ, जाडोको लागि हिटर, गर्मीको लागि एसी चलाउने सिस्टम सबै यहीँ हुन्छ तपाईँको। अरू त यस्तै हो सबै। के
यसको सिट क्षमता कति होला सर?
यो 5 सिट हो।
यसको माइलेजको बारेमा बुझौँ न।
माइलेज त यसको अब पेट्रोल गाडी हो, यो पेट्रोल गाडी भएको हुनाले एभरेजमा 10 जति दिन्छ, 10 किलोमिटर पर लिटर।
यसको रन चाहिँ कति भएको होला?
रन धेरै भएको छैन, यो रन 20-22 हजार किलोमिटर।
ए भनेपछि अब प्राइसको बारेमा चाहिँ दर्शकहरूले तपाईँलाई डाइरेक्ट फोन गर्दा भयो होइन?
एकदम डाइरेक्ट फोन गर्दा हुन्छ, केही फरक पर्दैन। फोन गर्नु भने उहाँहरूलाई चित्त बुझ्ने गरेर हामी प्राइस मिलाएर दिन सक्छौँ हामी।
त्यसमा यस मैले केही सोध्न छुटाएको छुट्टै केही फिचरहरू छ यो गाडीमा मैले सोध्न छुटाएको?
यसमा फिचर अरू के छ भने यसको चाहिँ चाबी चाहिँदैन, किलेस सिस्टम हुन्छ यो।
चाबी चाहिँदैन, बटन सिस्टम हुन्छ, किलेस सिस्टम, बटन पुस गर्ने, क्लच थिच्ने, बटन पुस गरेर स्टार्ट गर्ने र बन्द पनि त्यही बटन पुस गरेर सिस्टम गर्ने। चाबी छिराइरहनु, हालिरहनु अथवा झिकिरहनु पर्दैन। त्यो जुन एउटा तपाईँको रिमोट हुन्छ, रिमोट चाहिँ आफ्नो खल्तीमा बोकिरहन मिल्छ, झिक्न राख्न पर्ने अवस्था हुँदैन। र जब यो गाडीहरूको लक गऱ्यो भने यो दुईतिरको लुकिङ ग्लासहरू पनि अटोमेटिक आफै अफ हुन्छ र अन गर्दा आफै अन हुन्छ।
यो अफ रोडमा कतिको प्रयोग गर्न सकिएला यो गाडी?
अफरोड सामान्य अफरोडको लागि ठिक छ यो होइन। अब धेरै नै ठुला ढुङ्गाहरू भएको बाटोमा चाहिँ हुँदैन, सामान्य अफरोडको लागि ठिकै छ यो पनि, त्यति उपयुक्त नै छ।
यसको पार्ट्सहरू के कस्तो छ बाहिर उपलब्ध?
पार्ट्स त हुन्डाई कम्पनी भन्ने बित्तिकै अब नेपालमा एकदम चलेको कम्पनी हो, पार्ट्स नपाउने भन्ने कुरै हुँदैन। अब गाडी महँगै भएको हुनाले हल्का महँगो त भइ नै हाल्छ पार्ट्सहरू, त्यस्तै हो।
सर यो तपाईँसँग अर्को गाडी रहेछ होइन, यसको बारेमा अलिकति बुझौँ न हामीहरू।
अनि यो हुन्डाईको i10, grand i10 आस्था हो,
यसको मोडल चाहिँ कुन होला सर?
2013।
यसको हामी अब ट्याङ्की र इन्जिन क्षमताको बारेमा बुझौँ न अलिकति।
यसको इन्जिन 1200 सिसी हुन्छ, यो ट्याङ्की 40 लिटरको हुन्छ,
यसमा के अरू के छ, यो पेट्रोल हो कि डिजेल हो यो?
पेट्रोल भर्सनमा हो यो। तर i10 मध्येको सबभन्दा हाई लेभलको यो, किनभने आस्था भनेको यसमा सम्पूर्ण सिस्टम हुन्छ, हुनुपर्ने गाडीमा सम्पूर्ण सिस्टम जति हुनुपर्ने हो त्यो सबै हुन्छ यसमा। यसमा डबल एयरब्याग हुन्छ होइन, यसमा तपाईँको स्टेरिङमै म्युजिक सिस्टम कन्ट्रोल गर्ने सिस्टम हुन्छ। अनि यसमा पछाडि पनि हिटर सिसाहरूदेखि लिएर वाइपरहरू, रिपोर्टहरू सबै हुन्छ यसमा। अनि यसको पनि किलेस सिस्टम हो, मेन विशेषता भनेको किलेस, यसमा पनि बटन सिस्टम हुन्छ, चाबी चाहिँदैन यसलाई पनि। जुन रिमोट पकेटमा बोक्ने अनि बटन थिचेर स्टार्ट गर्ने, अफ गर्ने, लक गर्ने, सबै सिस्टम त्यो हुन्छ।
यसको माइलेजको बारेमा बुझौँ न सर।
माइलेज त अब 12-13
12-13। यसको किलोमिटर रन चाहिँ कति भएको होला?
किलोमिटर रन त्यही 20-21 हजार
यसको इन्जिनहरू खोलेको के कस्तो छ?
छैन, सेल प्याक
यो यसको बारेमा छुट्टै मैले केही सोध्न छुटाएको विशेषताहरू छ तपाईँले देखेको?
यसको खासै छुट्टै त्यही नै हो, जेनरली हुने त्यही नै हुन्। यसमा छुट्टै भनेको किले सिस्टम हुन्छ, अघि मैले भनिहालेँ, बटन रिमोट खल्तीमा बोक्ने, अब चाबी छिराउने झिक्ने झन्झट हुँदैन यसमा, चाबी खोलिरहनु पर्दैन, खल्तीमा बोक्या बोकै आफै स्टार्ट गर्न, बन्द गर्न, लक गर्न सकिन्छ। यो
यसको ग्राउन्ड क्लियरेन्स के कस्तो छ यसमा?
त्यही 150 60 जति हुन्छ होला।
भनेपछि मर्मत गर्नुपर्ने त्यस्तो केही छैन यस गाडीमा अहिले।
छैन, केही गर्नु पर्दैन, हामी जे गर्नुपर्ने गाडी सबै गरेर राखेको हुन्छ हामी।
यसको अफरोडको कस्तो छ यो अफरोडमा?
अफरोडको लागि त उपयुक्त हुँदैन यो गाडी, यो चाहिँ एकदम राम्रो बाटोको लागि मात्रै हो, अफरोडको लागि चाहिँ यो गाडी उपयुक्त हुँदैन।
यसको पार्ट्सहरू कस्तो छ अहिले बाहिर पाइने?
पार्ट्स त हुन्डाई भन्ने बित्तिकै पार्ट्सहरूको त अब कुनै समस्यै भएन, इजिली एभाइलेबल हुन्छ है, सजिलै पाइन्छ यो।
यसको मूल्यको बारेमा चाहिँ तपाईँहरूलाई फोन गर्दा हुन्छ।
फोन गरेर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, चित्त बुझ्यो भने आएर आफै हामीसँग यहाँ आएरै डिलिङ गर्न सक्नुहुन्छ। लिने इच्छा लाग्यो भने मिल्नेसम्म हामी मिलाएर दिइहाल्छौँ हामीले पनि।
आजको भिडियोको हामी अन्त्यमा आइसकेका छौँ र कुन बाइक कुन गाडीको भिडियो तपाईँहरू अर्को भिडियोमा हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया र सल्लाह प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा अवश्य पनि भेट्नेछौँ। हवस् त, नमस्ते।